आज हामी श्री स्वस्थानी व्रत कथाको तेस्रो अध्यायबारे चुटकरीमा कुरा गरौँ है। यो अध्याय खासमा भन्नुपर्दा भगवान शिव, उहाँकी पत्नी सतीदेवी अनि सतीदेवीका पिता दक्ष प्रजापति बीचको एउटा पारिवारिक द्वन्द्वको कथा हो। यहाँ प्रेम, अहंकार र विद्रोह सबै एकै ठाउँमा देख्न पाइन्छ। अब यसबाट बुझ्नुपर्ने पहिलो कुरा हो दक्ष प्रजापतिको अहंकार। उनी एक शक्तिशाली राजा त थिए, तर आफ्नी छोरी सतीदेवीले जोगी जस्ता देखिने शिवसँग बिहे गर्न खोज्दा उनलाई पटक्कै मन परेन। उनले शिवलाई गरिब र आफ्नो स्तरको नभएको ठानेर एकदमै घृणा गर्थे। दोस्रो कुरा हो सतीदेवीको शिवप्रतिको अटल भक्ति। आफ्नो बुवाको इच्छाको विरुद्ध गएर पनि सतीदेवीले शिवलाई नै आफ्नो पति रोजिन् र बिहे गरिन्। हो, यही कारणले गर्दा बाबु छोरीको सम्बन्धमा ठूलो दरार आयो। अनि तेस्रो र अन्तिम कुरा, अपमानले निम्त्याएको विनाश। दक्षले एउटा ठूलो यज्ञ गरे, तर जानाजानी शिव र सतीलाई बोलाएनन्। तैपनि सतीदेवी माइती घर पुगिन्, तर त्यहाँ आफ्नो श्रीमानको घोर अपमान सहन नसकेर उनले त्यही यज्ञको आगोमा हाम फालेर आफ्नो ज्यान त्यागिन्। छोटोमा भन्नुपर्दा यो अध्यायले अहंकार र पारिवारिक कलहले कतिसम्म दुखद र विनाशकारी घटना निम्त्याउन सक्छ भन्ने कुरा छर्लङ्ग।